बताउनु पर्ने कुराहरूको व्यवस्थापन गरिदिनु भयो। उहाँहरू दुईजनालाई ताली बजाइदिनुहोस् न। मलाई एकदम खुसी लाग्यो क्या। कस्तो भन्दाखेरि चाहिँ मङ्पुले आज यो एउटा राम्रो एउटा कोर्सको सुविधा पाउनु भनेको सानो कुरा होइन। अनि फर्स्ट ब्याच तपाईँहरूले अब यस्तो थुप्रैपल्ट हुनसक्छ अनि थुप्रै प्रकारको पनि हुनसक्छ, तर पनि फर्स्ट ब्याच तपाईँहरूले उहाँको अगुवाईमा तपाईँहरूले ट्रेनिङ पाउनु हुँदैछ र यो एकदमै खुसी लाग्यो। अधीनस्थ यो जुन चाहिँ रङ उत्कर्ष बङ्गला जुन कार्यक्रम छ अनि यो रङ्गली रङ्गलियट पञ्चायत समितिको पक्षबाट तपाईँहरूले पाइरहनु भएको छ र यो पाउँदाखेरि तपाईँहरूले एउटा अघि मैले एउटा सरकोबाट सुने, हुन त अस्ति फर्म लिँदाखेरि नै त्यहाँनिर तपाईँहरूले हेर्नुभयो होला, हामी अब त्यस्तो कुराहरू चाहिँ छिट्टो हेर्छौँ क्या। कस्तो भन्दाखेरि चाहिँ पासबुक नम्बर पनि मागेको छ तपाईँहरूलाई फर्ममा, हेर्नुहोस् त्यो पासबुक नम्बर चाहिँ किन मागेको होला? पासबुक नम्बर
मेन ट्रेनिङ पार्टनर चाहिँ नि।
हजुर,
मात्रै नि यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, देखेन भने।
उत्कर्ष बङ्गला स्किम अनुरूप मङ्पुमा जेनिथ कम्प्युटर एडुकेसन सेन्टरमा आजदेखि सम्पन्न भइरहेको यो डाटा एन्ट्री अपरेटर ट्रेनिङ को आज यहाँबाट सुरु भएको छ र यसमा विशेष गरी ब्लक लेभलबाट हामीसँग उपस्थित हुनुभएका ब्लक लेभल फेसिलिटेटर विशाल छेत्री सर हुनुहुन्छ। साथसाथै हाम्रो Zenith Infotech computer education centre मङ्पुको managing director अथवा डाइरेक्टर साहब अन्त ट्रेनर पनि उहाँ हामीसँग विजय राई सर उपस्थित हुनुभएको छ। उहाँहरूलाई यो विशेष गरी विशाल सरलाई म एउटा प्रश्न, यो ट्रेनिङ सम्बन्धी प्रश्न गर्न लागेको छु र यो उत्कर्ष बाङ्ला बारेमा दुई कुरा भनिदिनुहोस् न तपाईँले।
नमस्ते, मेरो नाम विशाल छेत्री हो, बिएलएस आरआर ब्लकको। उत्कर्ष बाङ्ला एउटा स्किल डेभलपमेन्ट एउटा हाम्रो प्रोजेक्ट हो जो चाहिँ हाम्रो सिएम म्याडमले 2016मा लन्च गर्नुभएको थियो। यसको चाहिँ मेन उद्देश्य चाहिँ यो हो, जतिजना पनि हाम्रो अनइम्प्लोइड युथहरू हुनुहुन्छ, जो अहिले बेरोजगार हुनुहुन्छ, घरमा यत्तिकै स्कुल ड्रपआउट हुनुहुन्छ, उनीहरूको लागि चाहिँ खास गरी यो चाहिँ स्किल एउटा ट्रेनिङ हो, इन्हेन्समेन्ट हो। उनीहरूले चाहिँ यो ट्रेनिङ गरेर आफ्नो सेल्फ इम्प्लोइमेन्ट गर्नु सक्नुहुन्छ या कतै पनि नोकरीहरूको लागि पनि प्लेसमेन्ट पनि छ हाम्रो यहाँबाट। यो जो ट्रेनिङ हुँदैछ, यो ट्रेनिङको नाम चाहिँ डेटा एन्ट्री अपरेटर ट्रेनिङ हो। यो ट्रेनिङको चाहिँ टोटल 390 घन्टाको ट्रेनिङ हो र आजदेखि स्टार्ट भएको छ। यो ट्रेनिङमा चाहिँ यिनीहरू नानीहरूले चाहिँ ट्रेनिङ सकिसकेर एउटा गभर्मेन्ट अप्रुभ एउटा सर्टिफिकेट पाउनुहुन्छ र यो सर्टिफिकेट उनीहरूले जुनै पनि इक्जामहरूतिर, कम्पिटेटिभ इक्जामतिर उनीहरूलाई यसमा फर्स्ट प्रिफरेन्स राखिन्छ र यसमा उनीहरूलाई एउटा टिफिन अलाउन्सेसको पनि एउटा व्यवस्था गरिएको छ जो चाहिँ उनीहरूले पछि उनको आफ्नै अकाउन्टमा पाउनुहुन्छ। र यसको लागि चाहिँ क्राइटेरिया के छ भन्दाखेरि डेटा एन्ट्री अपरेटरको लागि चाहिँ क्लास 10 पास हुनु परेको हुनुहुन्छ। यसमा मेल फिमेल बोथले एप्लाई गर्नु सक्नुहुन्छ। एज प्लस चाहिँ 18 प्लस हुनु पऱ्यो र 45 भन्दा चाहिँ तल हुनु पऱ्यो। यो यसको क्राइटेरिया यही छ। र अब यहाँ ट्रेनिङ हाम्रो आजदेखि स्टार्ट भयो जेनिथ इन्फोटेकमा। फेरि नेक्स्ट ब्याच हामीले अब यो ट्रेनिङ सकेर फेरि नेक्स्ट ब्याच पनि हामी गर्नेवाला छौँ। साथै अगर टेलीको पनि अगर कुनै पनि हाम्रो इन्ट्रेस्टेड हुनुहुन्छ भने टेलीको कोर्स पनि हामी गर्नु तयार छौँ। नमस्ते।
हामी जेनिथ इन्फोटेक कम्प्युटर एकाडेमी अथवा एडुकेसन सेन्टरका हाम्रोसँग विजय सर यहाँनिर हुनुहुन्छ, उहाँबाट दुई कुरा हामी थाहा पाउँ। यो उत्कर्ष बङ्गला विषय लिएर जुन यो ट्रेनिङ डाटा एन्ट्री अपरेटरको जुन यहाँनिर कोर्स हुँदैछ यसको विषय लिएर उहाँबाट दुई कुरा हामी सुन्नेछौँ।
हुन्छ, नमस्ते। जति पनि यो च्यानल हेरेर बसिरहनुभएका, न्युज हेरेर बसिरहनुभएका तपाईँहरू सबैलाई म जेनिथ इन्फोटेकको इन्स्ट्रक्टरको तर्फबाट म तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु। र विशेष यो आज 30 जुन 2025 आजको दिन तपाईँको यो उत्कर्ष बङ्गला भनेर यो एउटा गभर्मेन्टको एउटा प्रोजेक्ट रहेछ, जुन प्रोजेक्टमा नानीहरूले तपाईँको कोर्सहरू, कम्प्युटर कोर्सहरू गर्नु सक्दो रहेछ नि। अनि म के भन्छु भनेदेखिको यो अस्ति धेरै अगाडिदेखिको फर्महरू डिस्ट्रिब्युसन हुँदै थियो हरेक जिपीमा भनेदेखिको आज आएर यो एउटा कोटा हुँदो रहेछ। जस्तै फर्स्ट 33 नम्बर अफ स्टुडेन्टको चाहिँ एउटा ब्याच बनिँदो रहेछ। अनि आज चाहिँ एउटा इनागुरेसन अथवा ओपनिङ सेरेमनी थियो, 33जना स्टुडेन्टको चाहिँ रेजिस्टर्ड भएर आजदेखिको चाहिँ कोर्स स्टार्ट भएको छ भनेदेखिको यो कोर्समा नानीहरूले यसरी लाभ उठाउन सक्छ। जस्तै कतिजनाले त के सोच्छ भनेदेखिको यो गभर्मेन्टको फ्री कोर्स भनेर सोच्छ। म एउटै कुरो भन्न चाहन्छु, धेरै लामो म भन्दिनँ, चाहे फ्री कोर्स होस् गभर्मेन्टको, चाहे पेड कोर्स किन नहोस्, अनि सिक्नेले राम्रो सिकेको छ भनेदेखिको टिचरलाई त उहाँहरूले इन्सपायर गरिहाल्छ। र 33 जति पनि स्टुडेन्टले गर्दैछ उहाँहरूलाई अगुवाई म अल the best भन्न चाहन्छु। र उहाँहरू जसरी आज एटेन्ड हुनुभएको छ त्यसरी नै आउँदो दिनहरूमा पनि उहाँहरूले आफ्नो उपस्थिति दिएर यो कोर्सलाई लाभ उठाइदिनुहुन्छ भन्ने म विश्वास राख्दछु।
अनि यो कोर्स गरिसकेपछि तपाईँले यो जेनिथ कम्प्युटर एकाडेमी अथवा एकाडेमी चलाउनु भएको लगभग हामीले सुन्दाखेरि 15-16 साल भइसक्यो है। अनि यो डाटा इन्ट्री अपरेटर ट्रेनिङ गरिसकेपछि यसको फङ्सनालिटी अथवा यसले भोलिको दिन गएर सेल्फ इम्प्लिमेन्ट हुनुमा के सुख सुविधा यसले लाभ गर्ला?
ओके, राम्रो कुरो सोध्नुभयो नि। अनि कतिजना स्टुडेन्टहरू त थाहा पनि हुँदैन, आउँछ गर्छ, कतिजनाले गरिसकेको हुन्छ। यो मलाई एउटा के राम्रो लाग्यो भनेदेखिको चाहिँ जब मैले कोर्स पढ्दै थिएँ त्यहाँनिर इन्ट्रोडक्सन टु डिटिपी भनेर पनि थियो। अनि सुरुमा चाहिँ तपाईँको माइक्रोसफ्ट अफिसको डल्लै आउँछ, आउने खास चाहिँ word, Excel, Access, power point यो चारवटा एप्लिकेसन आउँछ भनेदेखिको कम्प्युटरको हार्डवेयर पनि तपाईँको यो कोर्समा रहेछ। भनेपछि नानीहरूले यो कोर्समा अब हुनु चाहिँ सर्ट टर्म छ, 3 महिनादेखिको 4 महिनाको मात्रै ड्युरेसन छ, तर त्यति भित्रमा एप्लिकेसनको साथसाथमा कम्प्युटरको हार्डवेयर नलेज पनि तिनीहरूले पाउनेछ नि कम्प्लिटली। अनि अर्को डाटा अपरेटर भनेको छ। डाटा अपरेटर भनिसकेपछि एउटा स्टुडेन्ट टाइपिङ चाहे इङ्ग्लिस होस् चाहे नेपाली होस्, टाइपिङ चाहिँ पूर्ण रूपले सक्षम हुनुपर्छ नि, कम्प्लिटली कम्पिटेन्ट हुनुपर्छ। र डाटा अपरेटर अनि अर्को एप्लिकेसन एउटा छ फोटोसप भनेर छ, त्यहाँनिर फोटोसप पनि यो एप्लिकेसनमा यो कोर्ससँग फोटोसप एप्लिकेसन्स पनि तिनीहरूले सिक्दो रहेछ। अनि त्यति मात्रै नभएर अब हेर्नुहोस् है त, एउटा कम्पेलिङ डिजायर राख्ने स्टुडेन्टलाई त अब त्यो त जति पनि करिकुलम छ त्यो अनुसार त मैले सिकाउनु नै पर्यो। अनि त्यो छोडेर अरू अरू पनि यदि स्टुडेन्टले यदि इन्ट्रेस्ट राख्छ भनेदेखिको अरू अरू कुरो पनि तिनीहरूले सिक्नु सक्छ। जस्तै डस भनेर भनिन्छ नि, डिस्क अपरेटिङ सिस्टम भनेर भन्छ। हेर्नुहोस् है त, त्यहाँनिर जे छ त्यो अनुसार त मैले त सिकाएको हुनु पर्यो, प्रथम त त्यो मैले सिकाएकै हुनु पर्यो। तर त्यो इन टाइम नानीहरूले सक्यो भनेदेखिको अरू पनि धेरैवटा कोर्स छ जुन कोर्स म पेडमा म सिकाउँछु भनेदेखि एउटा डस भनेर छ डिस्क अपरेटिङ सिस्टम नि, त्यो डिस्क अपरेटिङ सिस्टम हामीले त्यो एप्लिकेसन चलाएर सिकेर हामी 2 मिनटमा तपाईँले बिग्रेको कम्प्युटरबाट डेटा ब्याकअप गर्नुहुन्छ। हेर्नुहोस् त कस्तो दामी। त्यति मात्रै होइन, कसैलाई आवश्यक परेको बेलामा तपाईँले 2 मिनटमा विदिन 120 सेकेन्ड्स अर विदिन 100 सेकेन्ड्सभित्र 2 मिनटभित्र तपाईँले एउटा कम्प्युटरको पासवर्डलाई ह्याक गर्नुहुन्छ। कसैलाई हार्म गर्नुको लागि होइन, तर आवश्यक परेकोलाई तपाईँले हेल्प गर्नुको लागि तपाईँले आफ्नो दिमाग लगाउन सक्नुहुन्छ नि। यसरी यो कोर्सको साथसाथमा एडिसनली मैले चाहिँ सोचेको छु कि नानीहरूलाई यसो हार्डवेयरको कम्प्लिट भयो अनि त्यसको साथसाथमा यो डस भन्ने एउटा एप्लिकेसन पनि इन्क्लुड गरौँ भन्ने चाहिँ मैले विचार गरिराखेको छु।
Thank you, धन्यवाद धेरै धेरै।
ओके, हुन्छ।